म डाक्टर जगत किरण ओली, घर मेरो बागचौर नगरपालिका 9 परिलेखमा पर्छ। स्थायी घर नै यही हो मेरो। म काम चाहिँ जिल्ला अस्पताल सल्यानमा काम गर्दैछु अहिले, मेडिकल अफिसरको रूपमा रहेर लगभग 2 वर्ष हुन थाल्यो मेरो त्यहाँ काम गरेको अनुभव चाहिँ। धन्यवाद।
मेरो नाम नेत्रलाल ओली, घर गङ्गादेव गाउँपालिका वार्ड नम्बर 3 कुकुरगारे। हुन चाहिँ यहाँले धेरैले चिन्नुहुन्छ होला, म कम चिन्छु, किनभने म 57 सालदेखि घरमा बसेन र जागिरको दौडानमा 64 सालदेखि बाहिर नै छु। अब झन् टाढा भएँ। अनि पेसामा शिक्षक, मैले 64 सालदेखि पढाउँदै जाँदा अहिले म दाङको बबई गाउँपालिका श्री सरस्वती माध्यमिक विद्यालय चरकमुट्यामा विगत भन्नाले भदौ 30 गतेदेखि मात्रै हाजिर भएको छु, सरुवा भएर गएँ। रोल्पाको जुन मेरो कार्य थियो त्यसलाई बिट मारेर उता गएको छु।
मेरो नाम कमलराज ओली हो। घर यही गङ्गादेव गाउँपालिका वडा नम्बर 2 घोर्नेटा हो। म अहिले भर्खरै भदौको 5 गतेदेखि सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लिबाङमा कार्यरत छु। यो नायब सुब्बाको रूपमा। योभन्दा पहिले म जनताको तटबन्ध कार्यक्रम लमही दाङमा थिएँ। त्यो कार्यक्रम चाहिँ सरेर अहिले रूपान्तरण भएर रोल्पा आएको छ। त्यो कार्यक्रमसँगै म पनि रोल्पा आएको छु। धन्यवाद।
मेरो नाम चुडामणि डाँगी, घर चाहिँ तपाईँहरूको स्थानीय गङ्गादेव गाउँपालिका वडा नम्बर 2 बडामेला। अनि मेरो पेसागत भन्ने हो भने म अहिले रुन्टीकटी गाउँपालिकामा इन्जिनियरको रूपमा काम गरिरहेको छु। अहिले यति नै।
अब हामी परिचयात्मक यो सेसन सकिसकेपछि हामी दोस्रो सेसनमा गइरहेका छौँ। यहाँलाई दोस्रो प्रश्न छ, यहाँसम्म पुग्न पार गरेका चरणहरू, शैक्षिक योग्यता, तालिम, सिप, विषयगत ज्ञान यहाँले के के लिनुभयो, कसरी जानुभयो, यही विषयवस्तुमा रहेर आफ्नो जवाफ दिनुहुनेछ। कृपया स्पष्ट पारिदिनु होला।
मेरो शैक्षिक योग्यता भनेको म एमबिबिएस पास आउट हो। 2017 सालमा इन्ट्री गरेर 2024 सालमा म पास आउट भएँ र अहिले 2 वर्षदेखि काम गर्दैछु। अहिले मैले 2 कक्षा यहाँ पास, भुवनेश्वरी प्राथमिक विद्यालय यही आफ्नो आमाले पढाउने विद्यालयमा पास गरेँ। अनि तुलसी बोर्डिङमा म फेरि 1मा भर्ना भएँ। त्यहाँ 1 देखि 10 कक्षासम्म म त्यही नै भर्ना भएँ। म 1 देखि 10 कक्षासम्म होस्टेलमै बसेँ। सकभर म नेपालीमै बोल्न प्रयास गर्छु, तैपनि बेला बेला मेरो अङ्ग्रेजी आउन सक्छ है त, त्यसलाई त तपाईँले चाहिँ सामान्य रूपले बुझिदिनु होला। म भोलि यो बन्छु भनेर म चाहिँ पढेको चाहिँ होइन है त, कुनै जीवनको कालखण्डहरू त्यस्तै पर्यो। यो पेसा अलिकति प्रतिष्ठित पेसा पनि थियो। जुन बेला मैले सुरु गरेँ अलिकति प्रतिष्ठित पेसा थियो। डक्टर पढेपछि सबैले चाहिँ सम्मान गर्छन्, राम्रो आम्दानी हुन्छ भन्ने सबै कुरा त्यो भावनाले सम्भवतः म लागेँ होला।
शैक्षिक योग्यताको बारेमा रहेछ। मैले मेरो पढाइको कुरालाई लिने हो भने म कक्षा 1 देखि जब पढ्न श्री गणेश आधारभूत विद्यालय बडाढुङ्गा गइयो, त्यति बेला वाल्लो गाउँ र पाल्लो गाउँको खुब लडाइँ हुन्थ्यो। हामी थोरै सङ्ख्या हुन्थ्यो, यता बडाढुङ्गातिर धेरै सङ्ख्या हुने, जहिलेसुकै हामी कुमुर गाडेको गोदाइ खान्थ्यौँ। अनि त्यो समयको समय सँगसँगै जब बहुदल आयो, बहुदल आइसकेपछि शिक्षा क्षेत्रको विकास हुने क्रम बढ्दै जाँदा हाम्रो गाउँमा पनि 46 सालमा विद्यालय खुल्यो, श्री भगवती आधारभूत विद्यालय, त्यति बेलाको प्रावि। अनि त्यहाँको पहिलो विद्यार्थीमा मैले पहिलोपटक त्यहाँ नाम लेखाएँ। अनि 1 देखि 3 कक्षासम्म त्यहाँ पढेँ। 4 देखि 4 र 5 बडाढुङ्गा, 6 देखि 10सम्म वीरेन्द्र मावि नाउली, अनि 11 र 12 जनकल्याण मावि थारमारे, ब्याचलर शिक्षा क्याम्पस सुर्खेत, अनि मास्टर डिग्री त्रिभुवन विश्वविद्यालय किर्तिपुर। कक्षा 12सम्म चाहिँ रेगुलर पढ्न पाइयो। ब्याचलरदेखि कलेजको ढोका मात्रै देख्न पाइयो, परीक्षाको हल मात्रै देख्न पाइयो। त्यसपछि मास्टर डिग्री पनि त्यही नै भयो। मैले जनसङ्ख्या विषय लिएर मास्टर डिग्री गरेँ।
त्यो बिचमा धेरै अवरोधहरू थिए। मैले कलेजको ढोका मात्रै किन देखेँ, कक्षा कोठा किन देख्न सकिनँ भन्ने गरेर इज्जत भएको धन नभएको फ्यामिलीभित्रको मान्छे म हुँ। हुन चाहिँ मेरो बुवा 49 सालको 5 नम्बरको वडा अध्यक्ष पनि हुनुहुन्छ। त्यति बेला सायद वडा सदस्य भनिन्थ्यो होला, गाविस सदस्य। तर बुवाभन्दा म 48 वर्षले कान्छु। जब म एसएलसी थिएँ बुवाको उमेर 65 वर्ष भइसकेको थियो अनि आर्थिक अवस्थाको निकै अभाव भयो। त्यही क्रममा अगाडि सरले भने जस्तै दसैँ र तिहार भात खान पर्खुनु पर्थ्यो। मलाई एउटा घटनाको याद आयो मेरो परिवारको। बुवाले मामा घरबाट 500 रुपियाँ लगेर गोठी खोलामा चामल किन्न के अरे धान खरिद गर्न जाँदाखेरि संयोगले त्यो घरको जुन घरमा मेरो बुवा धान खरिद गर्न जानुभयो त्यो घरको केटीको बिहे गर्ने उमेर भएर रहेछ सायद। यो धान किन्ने पैसा दिनुभयो कि बुहारीको लागि बयाना दिनुभयो भन्नुभएको थियो अरे। अब त्यो कुरा मैले घर आएर सुनेँ। त्यसपछि पढ्नु पर्दो रहेछ है, नपढेर त केही पनि हुँदैन। यो अपहेलना भन्ने शब्दलाई चाहिँ हटाउनुपर्छ। यसलाई चाहिँ मैले कुनै न कुनै केही न केही गर्नुपर्छ भन्ने सोच मेरो अगाडि बढ्यो। त्यसैले गर्दा घरमा पैसा नआउँदाखेरि पनि मैले ऋण काटेर पढेको हुँ। अनि त्यो मेरो दाता मेरो भिनाजु हुनुहुन्छ, उहाँले जति मलाई सहयोग गर्नुभयो उहाँकै कारणले मैले मास्टर डिग्रीसम्म गर्न भ्याएँ।
9बाट 10मा जाँदाखेरि त्यो पास हुनेमा म जबरजस्ती सेकेन्ड भएको थिएँ, तर सेकेन्ड भएको थिएँ, जबरजस्ती सेकेन्ड भएको थिएँ म।
जबरजस्त भन्नाले
जबरजस्ती भन्नाले यो 11 जना, जुन 11 जना पास हुनु भएको थियौँ हामी, यो पास भएकोमा 2 जना फर्स्ट आउनुभयो, ललित र कुलबहादुर दाई हुनुहुन्थ्यो। उहाँको नम्बर बराबर आयो, फर्स्ट आउनुभयो। त्यसपछि उहाँको नम्बर 400 या 500 को हाराहारीमा थियो, मेरो नम्बर 361 समथिङ थियो टोटल नम्बरमा। अनि बाँकी सबैलाई विषय लागेछ, अनि मेरो नम्बर कम हुँदाखेरि म विषय नलागेर पास भएकोले जबरजस्ती सेकेन्ड भइदिएँ म। एसएलसीमा पनि 32 ल्याएर जेनतेन पास गरेँ, अहिले पनि म्याथकै डर लाग्छ।
ए हस् हस्, धन्यवाद।
धन्यवाद।
म यही क्वेसन हाम्रो इन्जिनियर चुडामणि डाँगी सरलाई सोध्न चाहन्छु। यहाँले पार गरेका चरणहरू कृपया सर्टकटमा सठिकमा सुनाइदिनु होला।
पढाइको कुरा गर्दै गर्दाखेरि सायद यहाँ मेरो उमेरको साथीहरू कमै हुनुहुन्छ जसले शिशु क्लास भन्नेमा पार्टी बोकेर जाने। म शिशु क्लासमा पार्टी बोकेर जान्थेँ, दिदीहरूले चाहिँ कापी बोक्थे, खुब रमाइलो लाग्थ्यो उनीहरूको कापी हेर्ने, तर आफूलाई पार्टीभन्दा अगाडि दिँदैन थियो। एक दिन दियो भने अर्को दिन कापी आउँदैन थियो, त्यही भएर पनि होला मैले यो सिद्ध प्रावि भन्ने रमाइमा चाहिँ शिशु क्लास पढेको। शिशु क्लास पढ्दै गर्दाखेरि यो बोर्डिङ खोल्ने अलिकति लहर निकाल्नुभयो सरहरूले, हाम्रै दाइहरू हुनुहुन्थ्यो घोनेटाको। दुईवटा बोर्डिङ खोल्दै गर्दाखेरि मैले गोल्डन सनराइज बोर्डिङ स्कुलमा 1 देखि 3 सम्म 3 वर्ष पढ्ने मौका पाएँ, जतिखेर मेरो अलिकति बेस चाहिँ बनेको है।
भनेपछि हजुरको सरकारी स्कुलदेखि बोर्डिङसम्मको अनुभव छ भने अनि हजुरको शैक्षिक योग्यता कतिको छ?
छ। मैले 3 पछि चाहिँ 6 क्लासमा सिधै यो जम्प गर्ने भन्ने हुन्थ्यो। वीरेन्द्र माध्यमिक विद्यालयमा 6 क्लासदेखि 10सम्म त्यहाँ पढेँ। त्यसपछि +2 पढ्न चाहिँ ज्ञानज्योतिमा तुलसीपुरमा पढियो। त्यसपछि इन्जिनियरिङ पढ्ने 1 वर्ष ग्याप गरेर यो अलिकति गाइडलाइनको कमी र आफ्नो आफ्नो जिद्दीपन पनि भन्छु है मैले, अरूले यो पढ भन्दा भन्दै पनि ल म चाहिँ यो पढ्दैन यो पढ्छु भन्ने त्यो, तर त्यसको उत्तरदायित्व के, त्यसको प्रतिफल के गर्न सक्छु भन्ने कुरा नथाहा पाएर बिचमा अलिकति 1 वर्ष ग्याप गरेर फेरि इन्जिनियरिङ सेक्टरमै फर्केर मैले इन्जिनियरिङमा ब्याचलर गरेको छु अहिले।
11 12 पास गरिसकेपछि 2 वर्षपछि मात्र मैले एमबिबिएसमा स्कलरसिपमा नाम निकालेको है त। जीवनमा कहिले हार नखाएको मान्छे मैले एमबिबिएसमा नाम निकाल्नको लागि हार खाएको थिएँ। त्यो बेला पहिलोमा मैले आइओएममा प्रयास गरेको थिएँ, 100मा मेरो 89 नम्बर आएको थियो है त। फेल चाहिँ होइन, तर स्कलरसिपमा नाम ननिकाल्न सक्नु मेरो लागि फेल जस्तै थियो त्यो बेला है त। त्यो चाहिँ यो सबैले आफूले चाहिँ कम्पेयर गर्ने कुरा हो है त। जस्तै कतिलाई चाहिँ 50 ल्याएको फेल, 50 आएन भने फेल हुनसक्छ, तर मलाई 89 ल्याउनु पनि मेरो लागि फेल जस्तो थियो, किनभने त्यो बेला 91ले मात्र स्कलरसिपमा नाम पाएको थियो।
त्यो बेला विदेश पढ्ने मौका चाहिँ थियो, पाकिस्तान जाने मौका थियो, रसिया जाने मौका थियो, इजिप्ट जाने मौका थियो। तर मैले के सोचेँ भन्दाखेरि बाहिरको जुन पास पर्सेन्टेज थियो नेपालमा त्यो अलिक धेरै कम न्यून भएको कारणले गर्दा मैले नेपालमै पढ्नुपर्छ, अझै मिहिनेत गरौँ भन्ने हिसाबले चाहिँ मैले नेपालमै मिहिनेत गरेँ। एक वर्षपछि मैले धरानमा उसको प्रवेश परीक्षा दिएँ, तर धरानमा पनि मेरो सोचे जस्तो नम्बर चाहिँ आएन है। दन्त विशेषज्ञमा मेरो नाम त निस्केको थियो, तर एमबिबिएसमा नाम निस्केन। त्यसपछि मेरो चाहिँ करियर डाइभर्ट भयो। अब म मेरो यो विषय मेरो लागि होइन है त। मैले के सोचेँ, म चाहिँ अब पोलिटिकल साइन्स पढ्छु भन्ने, म पोलिटिकल साइन्सतिर पनि सोचिरहेको थिएँ। मैले नेपालमै पढ्छु भन्ने पनि थियो, तर विदेश जान्छु पनि भन्ने पनि मन थियो। त्यो बेलाको जुन दोधारे अवस्था थियो। त्यसपछि म नेपाल ल क्याम्पसमा म इन्ट्रान्स दिन गएँ म है त। अब एक वर्ष मैले एमबिबिएस नाम निकाल्न सकेन। नेपाल ल क्याम्पसमा इन्ट्रान्स दिन जाँदाखेरि त्यहाँ सोच्दाखेरि मलाई थाहा भयो कि त्यहाँ त अघिल्लो दिन नै इन्ट्रान्स इक्जाम भइसकेको रहेछ त्यो। अनि त्यसपछि मैले के भने भनेपछि पैसा खाएर हुन्छ के गरेर हुन्छ, म इन्ट्रान्स चाहिँ गर्छु, पास भए म त्यही ल नै पढ्छु, 5-5.5 वर्षको हुन्छ, म यतैतिर नै आउँछु, भोलिपल्ट पोलिटिकल साइन्स पनि पढौँला भन्ने इच्छा थियो। तर त्यहाँ मिलेन। नमिलिसकेपछि अब कहिले कुर्नुपर्छ, अरूको इन्ट्रान्स हुन्छ कि हुँदैन उनीहरूले भन्दाखेरि चाहिँ एक वर्ष नै कुर्नुपर्छ भनेर उनीहरूले भन्यो। अनि मैले सोचेँ एक वर्ष ल पढ्नको लागि एक वर्ष कुर्नुपर्ने, एमबिबिएसको तयारीको लागि मैले एक वर्ष खर्च गरिसकेको छु, अबको एक वर्ष म सबै मन वचन कर्म लगाएर म एमबिबिएस नै तयारी गर्छु भनेर म जसरी पनि नाम निकाल्छु भनेर नै म घर पनि नआएर म पढेँ र धन्यवाद नाम पनि निस्क्यो।
अनि हजुरले चाहिँ उता चेन्ज गरिसक्नु भएको रहेछ एक हिसाबले। फेरि एमबिबिएसमा फर्किन हजुरको इच्छा शक्ति नै आयो या कसैले प्रेरणा दिनुभयो?
प्रेरणा भन्दा पनि मैले एक वर्ष त मैले लगानी लगाइसकेको छु है। त्यो लगानी मैले खेर मात्र गएर जान नदिएको मात्र हो। एक वर्ष लगानी लगाइसकेको थियो, मसँग केही ज्ञान त थियो। अब अझै एक वर्ष थप मिहिनेत गऱ्यो भने नाम निस्किन्छ भन्ने सोचेर मैले धरानमा मेरो चाहिँ टप 2 नम्बरमा नाम निस्केको थियो, तर नम्बरको हिसाबले 1 र 2 नम्बरको हाम्रो बराबर नै नम्बर आएको थियो। त्यसरी नै मेरो एमबिबिएस यात्रा सुरु भयो र मेरो शैक्षिक करियरको अनुभव यही हो। र पास आउट हुने बित्तिकै म अहिले नेपाल सरकारको छात्रवृत्ति करार 2 वर्ष बन्डिङमा म सल्यान जिल्ला अस्पतालमा छु। लगभग बन्डिङ सकिँदैछ। अब बन्डिङपछि लगत्तै म एमडीको तयारी पनि गर्दैछु।
कर्णाली प्रदेश, यो नेपालको कर्णाली प्रदेश एकदम विकट भनेर पनि चिन्छौँ हामी। त्यो विकट क्षेत्रको मान्छे, हजुरको बुवा आमाको मैले अघि पृष्ठभूमि भनिसकेँ, शिक्षक हुनुहुन्छ उहाँहरू। कतिपय अभिभावकहरू आफू जुन पेसा हुनुहुन्छ त्यही पेसामा लगाउन चाहनुहुन्छ, तर हजुर चाहिँ डक्टरतिर जानुभयो, बुवा आमाको पेसालाई फलो गर्नु भएन। उहाँहरूले दिएको सल्लाह अनुसार बढ्नुभयो या हजुरले नै अब यो पेसातिर ठिक छ भनेर कसरी त्यतातिर डाइभर्ट हुनुभयो हजुर?
मेरो बुवा आमाको उहाँहरूको इच्छा त छोरो कुनै यो प्राविधिक भन्दा पनि यो कुनै शिक्षक सेवाको लाइसेन्स निकाल भन्ने उहाँहरूको चाहिँ प्रेरणा थियो। अर्थात् कुनै चाहिँ सुब्बा यस्तो यस्तो बन्नुपर्छ, यो काम लाएर काम पनि छैन, महँगो पनि छ यो पढाइ, सकिँदैन भन्ने थियो। तर म एउटा बाटोमा लागिसकेको कारणले गर्दा चाहिँ म पछाडि फर्केर हेरेन, म अगाडि बढ्दै जाने, मेरो पछाडिको पुलहरू भत्काउँदै जाने मान्छेको मान्छे परेँ र त्यसरी नै मैले आफूले चाहिँ आफ्नो करियर पुग्नमा सफल भएँ। यहाँ अडियन्समा मैले राजु दाई देखेँ जस्तो लाग्यो मलाई। राजु दाई हुनुहुन्छ कि हुनुहुन्न? उहाँ हुनुहुन्छ राजु दाई यहाँ कोही? राजु दाई देखेँ। म मेरो करियर हुँदाखेरि चाहिँ उहाँ दाईसँग पनि हामी सँगै बसेको थियौँ। उहाँ मेरो अर्को रुममा बस्नुहुन्थ्यो। बेला बेला मैले उहाँसँगै उहाँले पकाएको दाल खाने, मेरो मैले पकाएको उहाँले खाने, त्यो चाहिँ हाम्रो चल्थ्यो है त।
ए हस्, धन्यवाद। अब म यही क्वेसन तपाईँको करियरको अनुभव र अनुभूति सुनाउनको लागि म शिक्षक नेत्रलाल ओली सरलाई म अनुरोध गर्न चाहन्छु।
यो करियर माध्यमिक तहको शिक्षक भइहाल्यो। अब पढाइको सिलसिलामा 10 वर्ष जनयुद्धको त्यही जल्दो बल्दो अर्थात् ज्वालाभित्रबाटै निस्केका हामी त्यति बेला राम्रोसँग पढ्न पाइँदैन थियो। साँझमा बत्ती मार्नै पर्थ्यो। गाउँ गाउँमा घर घरमा सेनाले पुलिसले त्यति बेला छापा मार्ने, फेरि सेना पुलिस जान बित्तिकै यसलाई फेरि माओवादीको टिमले जुन बटालियनहरू के के भन्ने सेना, जनमुक्ति सेना एकदमै
यो द्वन्द्वको दोहोरो मारमा खेपिरहनु भएको थियो।
त्यो द्वन्द्वमा खासै राम्रोसँग पढ्न पाइएन। मावि नाउलीमा सायद इङ्ग्लिस टिचर त हामीले देख्दै देखेनौँ को हुनुहुन्थ्यो। यहाँ एकजना टिचर बस्नेत हुनुहुन्थ्यो, उहाँले सायद 3 महिना जति पढाउनु भयो। त्यसपछि हामीलाई पढाउने भनेको म्याथ टिचरले ग्रामर मात्रै पढाएर पास गरेको। त्यति बेला 35 पूर्णाङ्कको ग्रामर आउँथ्यो, त्यसले नै हेल्प गरेको, नत्र हामीले इङ्ग्लिस टिचर देखेनौँ। अनि +2 पास गरियो, त्यति बेला एसएलसी गर्न बित्तिकै जागिरी पाइन्थ्यो। अनि 58 सालमा लाइसेन्स खुल्यो, अन्तर्वार्ताबाट लाइसेन्स पाइन्थ्यो, त्यहाँ राजनीति भयो। हामीलाई एउटा समूहमा हामी अन्तर्वार्ता दिने थियो, त्यसैमा फेरि यो जिनावाङको विद्यार्थी हो, घमण्ड डाँगीको विद्यार्थी भनेर हामीलाई अर्को सिस्टममा फालियो। अनि क्वेसन सोधिन्थ्यो, घमण्डको के नाता पर्छ, तिम्रो माउलीको के हो भन्दा भन्दै यहाँ आएर अनुभवी सरहरूसँग कुरा गर्दाखेरि तिमीहरू त फेल भयो है, फेल भन्दा भन्दै फेल भइयो।
हजुरको उमेरका त्यो साथीका मान्छेहरू अन्य पेसामा पनि लाग्नु भएको थियो होला, हजुर चाहिँ शिक्षक पेसामा किन लाग्नुभयो?
अनि त्यति बेलाको माहौल प्राय हामी 32 जना मध्ये हामी 28 जना जति सायद पास हो कि जस्तो लाग्छ। हाम्रो केबीजी हुनुहुन्छ, उहाँ पनि हामी एउटै ब्याच हो। त्यति बेलाका 33 जना साथीहरू, के अरे 23 जना नै टिचर हुनुहुन्छ। त्यति बेलाको माहौल यो लोकसेवा यो अर्को भन्ने केही पनि थिएन। हामी एसएलसी पास गर्ने बित्तिकै 4100 रुपियाँ तलब थियो त्यति बेला। ल हामी त 4100 रुपियाँ तलब खाने मान्छे भयो भनेर गाउँभरि उफ्रेको हामी हो। त्यति बेला हाम्रो गाउँमा खासै टिचर के अरे एसएलसी पास गरेका सर हुनुहुन्न थियो, 2-3 जना मात्रै हुनुहुन्थ्यो। यहाँबाट मिरुलमा गएर 3000को जागिरी खाने मैले।
मैले अघि भन्दै गर्दाखेरि यहाँ बसेका त्यो लक्षित वर्गका साथीहरूले अलिकति ध्यान दिनुहोला भनेर मैले पटक पटकमा चाहिँ पढाइमा त्यति अब्बल थिएन भन्ने कुरा गरेको थिएँ। यो एउटा भाष्य छ, निजामती सेवामा छिर्नको लागि अत्यन्तै ट्यालेन्ट हुनुपर्छ भनेर त्यतातिर हातै नहाल्ने एउटा जमात छ। तिनीहरूलाई लक्षित गरेर मैले होइन, एउटा लगनशीलता भयो भने पनि एउटा साधारण तरिकाको एउटा ठिक्कको विद्यार्थी पनि यसमा जान सक्छ भन्ने कुरा मैले दर्शाउन खोजेको हो। कक्षा 9 मा जाँदाखेरि म थोरै कुरा जोड्छु, 5 मिनटभन्दा धेरै त पक्कै पनि हुँदैन, घरि हेर्नु होला, घन्टी बजाइदिनु होला, म समय सकभर पालना गर्नेछु। कक्षा 9 मा जाँदाखेरि हामी 44 जना विद्यार्थीहरूबाट थियो, 44 जना विद्यार्थी थियो, त्यसमा 11 जोडीहरू हुनुहुन्थ्यो। त्यही क्लासमा बिहे गर्नुभएको हुनुहुन्थ्यो।
भनेपछि बिहे गरेका ती बुढाबुढी नै विद्यालयमा आउनुहुन्थ्यो।
हजुर, 44 जना मध्ये 11 जोडी चाहिँ त्यो क्लासमा हुनुहुन्थ्यो र मलाई पनि कति बेला बिहे गरौँ गरौँ जस्तो लाग्थ्यो, एकदम सनचरिहाल्थ्यो होइन। अब सबले बिहे गर्दाखेरि यो उमेर बिहे गर्ने उमेर हो, किशोर अवस्थाको कुरा हो। अनि त्यो बेलामा चाहिँ त्यो बाटो दलदल, त्यो त दलदलै हो नि त, त्यो बाल विवाहबाट माथि उम्कन मैले ठुलो सङ्घर्ष गरेको छु। त्यो मैले कतातिर आँखा लगाएँ भन्ने कुरा पनि मेरो घरमा आइसकेपछि, पिटाइ खाइसकेपछि मैले केटी हेर्न छोडेँ। मतलब म केटी हेर्दै हिँड्ने खालको त थिएन, तर जुनले मैले एउटा क्रस हुन्छ जसलाई म मन पराउँथेँ, सबैले बिहे गर्छन् त भने मैले पनि किन नगर्ने त, उसले माने भने बिहे गर्छु भन्ने मेरो जुन सोच थियो, त्यो कुरा पनि अब हुन्छ नि त।
भनेपछि
अब मन पराएको मान्छेलाई धेरै हेर्दाखेरि घर यसले हेर्छ भन्दाखेरि, अनि त्यसपछि घरमा गाली खाइसकेपछि मैले त्यहाँबाट मेरो करियर चाहिँ युटर्न गएको हो। म कक्षा 9 मा पहिलोचोटि 8बाट 9 क्लासमा जाने बेलासम्म म सधैँ 2 क्लासमा फेल भइयो, त्योभन्दा बिचमा जहिले पनि पछाडिबाट फर्स्ट हुन्थ्यो होला, विषय लागेर खोइ कसरी पास भएँ त्यो पनि मलाई थाहा छैन। र 8 क्लासमा जाँदाखेरि पढ्नुपर्छ भन्ने धारणा भइसकेपछि मलाई गणित लागेको थियो, गणितमा मेरो 25 नम्बर आएको थियो। मलाई सबैभन्दा पीडा त्यो बेला भएको थियो, किनकि 25 आएको थियो, मैले थोरै मिहिनेत गरेको विषय नलागेर पास हुने रहेछु भन्ने भएको थियो।
अनि शिक्षक भएको मान्छे प्रशासनतिर आउनुपर्छ भन्ने सोच चाहिँ हजुरको कहाँबाट आयो?
थोरै एउटा कथा, म आइए दोस्रो वर्ष पढ्दाखेरि घनाघोर लभ पऱ्यो है। मैले अहिले मेरो बिहे गरेको मेरो श्रीमतीसँग घनाघोर लभ परिसकेपछि लभ फोनमै त्यो बेला भर्खर भर्खर फोन आएको, स्काईको फोनमा बेलुका 500 रिचार्ज गरेँ, भोलिपल्ट चुप्ता। अहिले जस्तो प्याक स्याक केही हुन्न थियो, लास्टै पैसा सकाइयो त्यो बेलामा। त्यसपछि मैले ल भेटौँ, एकचोटि भेटौँ नि त, यत्रो 1-1.5 वर्ष भयो कुरा आउनु थालेको, भेटौँ भनेर मैले मेरो त्यो गर्लफ्रेन्ड अहिलेको श्रीमतीलाई मैले एकदमै प्रेसर गरेर भेट्ने मैले बोलाएँ। त्यसपछि उहाँले पनि ल हुन्छ नि त भनेर उहाँ पनि भेट्न आउनुभयो। त्यसपछि मैले त्यो भेट्न जाँदाखेरि एकजना मेरो साथी देवकुमार ओलीबाट 500 रुपियाँ साफर गोदाम भनिहाल्यो, मान्दैन होला भनेको भेट्न मानिहाल्यो। अब खाजा खुवाउनुपर्छ भने 500 रुपियाँ कहाँ हातमा गएको, उसले 500 रुपियाँ दियो। म 500 रुपियाँ बोकेर गएँ। उनलाई के लागेछ भन्दाखेरि होइन यो मान्छे अलिकति क्रिएटिभ खालको छ, गीत सित पनि गाउँछ, लेख्न पनि लेख्छ, मुक्तक सुक्तक पनि सुनाउँछ बेला बेलामा फोनमा, यसलाई पढ्न पठाए चाहिँ पास हुन्छ होला है भन्ने कुरा भएछ। र एउटा बृहत ज्ञानकोश ठुलै टङ्क केसीको एउटा खरदारको किताब ल्याएर उहाँ पहिलो डेटिङ आउनुभयो। म सोध्छु अब कम्तीमा अब आज फिल्म हेर्न गइएला, अरू केही होला हुन्छ नि त गर्लफ्रेन्डसँग।
हजुरले पाएको पहिलो गिफ्ट चाहिँ एउटा पुस्तक पाउनुभयो।
हजुर, बृहत ज्ञानकोश पनि ठुलै थियो। त्यसपछि त्यो बृहत ज्ञानकोश मैले सोचेँ ल के हो यो भन्दाखेरि हजुरले पढ्न पर्छ, हजुरले केही छ हजुर कहाँ, अब हजुरलाई आजसम्म कसैले भन्यो भने त्यो थाहा भएन। तपाईँले म त्यो बेला पढाइरहेको थिएँ है, त्यो पढाउँदै थिएँ हजुर।
हो, हजुर पढाउनुहुन्थ्यो।
अनि केही छ तपाईँलाई थाहा छ कि छैन, हजुरले पढ्नु सक्नुहुन्छ, बाँकी गाइडलाइनहरू मैले पनि जोड दिन्छु, मेरो आफन्त पनि कोही यो क्षेत्रमा लागेको हुनुहुन्छ, हजुरले आफै पढ्नुहोस् भनेपछि ए डेटिङै नआएको भए हुन्थ्यो टाइपको भयो। मैले जबरजस्ती त्यो किताब ल्याएर आएर पढ्न सुरु गरेको। अनि त्यो वर्ष मैले मजाले पढेँ, गर्लफ्रेन्डले दिएको किताब त सबै सकाउनुपर्छ भन्ने तरिकाले पढ्यो र इक्जाम दिन गएको। त्यो बेला मलाई के हो भन्दाखेरि यो सबैलाई पनि हुन्छ होला, मलाई चाहिँ म पहिलोचोटि खैरदारीको इक्जाम दिन गएको बेला मैले त्यहाँ सबै क्वेसन, त्यहाँ आएको क्वेसनभरि मैले नजानेको केही पनि थिएन, सबै क्वेसन जानेको थिएँ मैले। तर फरक के भइदियो, तिनी क्वेसनको मैले उत्तर केही पनि जानेको थिएन। यस्तो हुन्छ नि कहिलेकाहीँ,
क्वेसन चाहिँ सबै थाहा छ, एन्सर थाहा छैन।
एन्सर हो जस्तो लाग्ने, लेख्न हात नआउने टाइपको हुन्छ नि त।
हो,
मैले धेरै त्यो क्वेसनहरू मतलब म त्यो क्वेसनसँग परिचय त गरिसकेको रहेछु, त्यसको उत्तर थाहा छैन भन्ने कुरो मैले इक्जाम दिएर आइसकेपछि थाहा पाएको मैले।
ए हस्। अनि त्यसो भए हजुरको गर्लफ्रेन्ड उति बेलाको अहिलेको श्रीमतीजीको प्रेरणाले गर्दा हजुर चाहिँ सफल हुनुभएको।
त्यसपछि म गर्न थालेको। यो लोकसेवामा पढ्नुपर्छ भन्ने चाहिँ 100% उहाँको नै एउटा प्रेरणा हो। र
मेरो अनुभव त त्यति लामो छैन यो कामको। अब पढ्दै गर्दाखेरि इन्जिनियरिङ सेक्टरमा र पढ्न पर्छ भन्ने कसरी आयो भन्दा अलिकति यसमा चाहिँ मेरो पनि रमाइलो हुन्छ। अब हामी चाहिँ कस्तो हुन्थ्यो भने, हाम्रो कस्तो छ भने यतातिर ल एसएलसी पास गरेर इन्डिया जान पर्छ है, अलिअलि पैसा कमाउनु पर्छ है, मोबाइल किन्नु पर्छ है भन्ने खालको हाम्रो दाईहरू गइरहेको स्कुलिङ त्यही नै हुन्थ्यो। मैले पनि त्यसरी नै एसएलसी सिध्याएँ, ल अब त मोबाइल किन्न पर्छ है, घरमा त किनिदिएको सानो मोबाइल, हामीलाई चाहिने यसो हेर्ने बिग्रिने खालको के यो हुन्छ नि, भिडियो हेर्ने चाहिने हामीलाई, त्यतिखेर थिएन। अनि इन्डिया गएको तपाईँको 2 महिना जति बस्यो, 2 महिना जति बसेपछि त्यहाँ घरमा काम नगरेर खासै काम नगर्ने कि, अब सानो मान्छे पऱ्यो घरको सानो, घरतिर काम गर्ने, यो भारी बोक्ने यो चाहिँ काम नगरेको, अब खानासाना पकाउनु पऱ्यो भने कहिले काहीँ सहयोग गरिदिने। अनि यसो बाख्रा ग्वाला चाहिँ म सधैँ जान्थेँ, फेरि बाख्रा बाजेले बुवाले घरमा 17-18 गर्न खुब मजा आउँथ्यो, बाख्रा ग्वाला जाने मान्छे। इन्डिया गएर काम गर्दै गर्दाखेरि तपाईँको 2 महिना जति काम गरेको म फिजिकल स्ट्रेस गर्न सक्दैन जस्तो लाग्यो कि, एउटा मेन्टल स्ट्रेस हुन्छ, एउटा फिजिकल स्ट्रेस हुन्छ। म चाहिँ मेन्टल स्ट्रेसमा काम गर्न सक्छु, तर फिजिकल स्ट्रेस लगेर म आफ्नो जीवन चलाउँछु जस्तो मलाई लागेन। पढाइमा पहिल्यैदेखि ठिक ठिकै हो है, सरले भने जस्तै पढाइमा त्यो तपाईँको थर्ड फोर्थ नछोड्ने, त्योभन्दा अगाडि जान नसक्ने, फेल चाहिँ नहुने, फेरि त्यतिकै गइराख्ने। अब पढ्नै पर्छ, म चाहिँ अरू काम गर्न सक्दैन भन्ने मेरो पहिलो टर्निङ पोइन्ट नै त्यहाँ नै हो। कहिलेकाहीँ दुःख पनि पाउन पर्दो रहेछ जस्तो लाग्छ। यसो इन्डिया गएको काम गर्न उसले गोर्खे भन्ने है, लास्टै हेप्छ नि त इन्डियामा गएको, त्यो गोर्खे भन्ने शब्द खाँदै गर्दाखेरि यो आएर भोलि पर्सि पनि यही खाइराख्नुभन्दा म आफ्नै मेन्टल स्ट्रेस बढाउँछु, पढ्छु, केही गर्छु, नेपालमै गर्छु भन्ने तरिकाले मैले चाहिँ पढ्न अलिकति धेरै मेहनत गर्न पर्छ भन्ने त्यहाँदेखि सुरु भयो।
भनेपछि तपाईँको यो नेपालको अथवा आफ्नो घरको परिवारको प्रेरणाभन्दा तपाईँले जो लिएको अनुभव छ अथवा तपाईँलाई हेपेको जो हेपा परिवृत्ति थियो नि, त्यसले गर्दा नै तपाईँलाई प्रेरणाको स्रोत बनेको हो।
एउटा पोइन्ट, त्यसलाई मेन पोइन्ट म त्यसलाई मान्छु।
हामी अब चौथो क्वेसनतिर जान गइरहेका छौँ। अब तपाईँहरूले आफ्नो विषयवस्तुमा केन्द्रित भएर कृपया तपाईँले हाम्रो विद्यार्थी, अभिभावक, शिक्षकहरूलाई हजुरको पेसामा इन्भल्भ बनाउनको लागि अथवा त्यतातिर ल्याउनको लागि शिक्षकले के गर्नुपर्छ, अभिभावकले के गर्नुपर्छ, विद्यार्थीले के गर्नुपर्छ, हजुरले यी मुद्दाहरूमा रहेर आफ्नो कुरा राखिदिनु होला।
सबैले आफूले गर्नुपर्ने काम के हो त्यो चाहिँ जान्नुपर्छ है त। विद्यार्थीको काम पढ्ने काम हो, काम गर्ने चाहिँ होइन, पढ्ने नै हो क्या उसको काम चाहिँ है त। अब उसले पढ्दाखेरि उसले आफूलाई चाहिँ तन्दुरुस्त बनाउनुपर्छ, शारीरिक, मानसिक है, सामाजिक हिसाबले तन्दुरुस्त गराउनु पर्यो, आध्यात्मिक हिसाबले, संवेगात्मक हिसाबले चाहिँ तन्दुरुस्त गराउनु पर्यो। त्यसको लागि के गर्ने त भन्दाखेरि चाहिँ अघि पनि आइसकेको थियो, हामीले चाहिँ स्वस्थकर खानाहरू खानु पर्यो, जङ्क फुडहरू खानु भएन भन्ने छ है। एक्सर्साइजहरू गर्नुपर्छ, हामीले दैनिक आफ्नो चाहिँ एउटा रुटिन गराउनुपर्छ, एक्सर्साइज पनि गर्ने र आफूले बिहानदेखि बेलुकासम्म के गर्ने भन्ने एउटा रुटिन चाहिँ गराउनै पर्छ। तपाईँ आफ्नो घरमा उठेर आफ्नो बेड बिस्ताराहरू तपाईँले पट्याउनु हुँदैन भने तपाईँको दिन गयो, त्यो चाहिँ तपाईँले ख्याल गर्नुहोस् है त। तपाईँले उठ्ने बित्तिकै बेड बिस्ताराहरू तपाईँले पट्याउनु भयो भने बल्ल तपाईँको चाहिँ राम्रो दिनको सुरुवात भयो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यही नै एउटा सामान्य एउटा लेसनहरू हुन्छ। सँगै के हुन्छ भन्दाखेरि चाहिँ यो उमेरमा 9, 10, 11, 12 को कक्षाको भाइ बहिनीहरू यो उमेरमा कुलतमा लाग्ने धेरै नै छ। यो चाहिँ धेरै अब आफ्नो साथीको सङ्गतले गर्दा हुन्छ, अर्थात् मुभीहरू फिल्महरू हेरेर हुन्छ कि अब आफ्नो अग्रजहरूलाई हेरेर हुन्छ कि त्यो, त्यसबाट चाहिँ आफूलाई टाढै राख्नु पर्यो। अनि सँगसँगै आफ्नो एउटा असल संस्कार चाहिँ धेरै नै, संस्कार भन्ने कुरा कसैले सिकाएर सिक्ने कुरा होइन, यो त जीवनमा भोग्दै जाँदाखेरि चाहिँ सिक्ने कुरा हो है त। संस्कार धेरै नै राम्रो संस्कारहरू चाहिँ सिक्नुपर्ने हुन्छ। आफ्नो जीवनलाई एउटा चाहिँ खोला जसरी बग्न दिनुहोस्, कहिले पनि जिन्दगीमा कालो र सेतो भन्ने हुँदैन, त्यहाँ चाहिँ ग्रे पनि हुन्छ, त्यहाँ बिचको बाटो पनि हुन्छ है त। एउटा कालो मात्रै देख्छु त्यो मात्रै मेरो हो भन्ने हिसाबले तपाईँ जानुभयो भने यसले तपाईँलाई अगाडि बढ्न मद्दत गर्दैन है त। बिच मध्यमार्गी बाटो पनि अपनाउनु पर्ने हुनसक्छ। हामीले शिक्षकहरूले पढाउने मात्र होइन, शिक्षकहरूको काम भनेको चाहिँ एउटा बाटो मार्गदर्शन गर्ने काम हो है त। माछा मार्न सिकाउने हो है त, माछा कसरी मार्न भनेर सिकाउने, आफै गएर माछा मारेर खुवाउने काम चाहिँ शिक्षकहरूको होइन। शिक्षकहरूले आफूले दैनिक रूपमा आफूले पनि आफ्नो विषयगत ज्ञानहरू चाहिँ पढिराख्नुपर्छ, अपडेटेड हुनुपर्छ। आफू अपडेटेड भएन सिधै विद्यालयमा गएर पढाउने गऱ्यो भने त्यसले चाहिँ आफूलाई पनि पूर्ण रूपले ज्ञान हुँदैन। सँगै विद्यार्थीहरूलाई आफूले के दिनुपर्ने, आफूले चाहिँ के कुराहरू चाहिँ पस्किनु पर्ने भन्ने कुराको पनि त्यो टुङ्गो हुँदैन, त्यसले गर्दा विद्यार्थी पनि बुझ्दैन है त। सँगसँगै विद्यार्थीको आनी बानीहरू सबै आफूले बुझेर आफ्नो परिवारहरूलाई, विद्यार्थीको परिवारहरूलाई चाहिँ बेला बेला खबरदारी गरिरहनु पर्ने हुन्छ। शिक्षक, विद्यार्थी, अभिभावक जुन त्रिपक्षीय गोष्ठीहरू बेला बेला हामीले चाहिँ चलाइरहनु पर्ने हुन्छ। सँगै अहिलेको कुरा भनेको हामी चाहिँ ग्लोबल सिटिजनको रूपमा हामीले हेर्नुपर्छ। म सल्यान जिल्लाको भएर पनि म रोल्पामा आइरहेको छु। मेरो बुवा यहाँ 34 वर्ष सफल शिक्षण पेसामा रहँदै गर्दाखेरि लगभग 30 देखि 31 वर्षसम्म यही विद्यालयमा अध्यापन गर्नुभयो होला। उहाँले यो विद्यालय के दिनुभयो, कति दिनुभयो होइन, उहाँले दिएरै जानुभयो है त। भनेपछि म सल्यानको भएर म आफूले सल्यानलाई मात्र हेरिनँ, म आफू रोल्पामा पनि आउँदैछु। भनेपछि म नेपालमा भएर नेपाल मात्र होइन कि अब हामी ग्लोबल सिटिजनको रूपले हामीले हेर्नुपर्छ। आफ्नो छोराछोरीहरू, बच्चा बच्चीहरू शिक्षक सरकारी विद्यालयमा पढाउनै पर्छ, बोर्डिङमै पढाउनुपर्छ भन्ने हुँदैन। तपाईँहरूलाई जहाँ मन लाग्छ त्यही पढाउनुहोस्, तर त्यो विद्यालयमा पढाएको जुन विद्यालयकोमा तपाईँहरू चाहिँ आफू जवाबदेही चाहिँ हुनुपर्छ। मेरो विद्यार्थीले आफूले कसरी पढाउने विद्यार्थीहरूलाई त्यो आफूमा जवाबदेही चाहिँ हुनुपर्छ है त। आफूले चाहिँ आफूलाई ढाँट्ने काम चाहिँ गर्नु हुँदैन। परिवारहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ कहिले पनि कम्पेयर चाहिँ गर्नु हुँदैन। यो यस्तो थियो उस्तो थियो भनेर कम्पेयर गर्ने हो भने त्यसले विद्यार्थीलाई चाहिँ नकारात्मक असरहरू चाहिँ अलिकति बढी नै देखाउँछ। र सँगै आफ्नै परिवार आफू नै मिलेर बसिदियो, ऊ आफू नै काम गर्न थाल्यो भने मात्र विद्यार्थीले सिक्ने हो। आफू चाहिँ केही पनि काम नगर्ने, आफू चाहिँ चुरोट रक्सी खाएर हिँडिदिने, तर बालबच्चाहरूलाई त तिमीहरू चुरोट रक्सी नखाऊ, तिमीहरू पढेर बस भन्ने चाहिँ होइन। आफूले पनि बेला बेला किताबहरू समातेर पढेको जस्तो गर्नुपर्ने हुन्छ। मेरो मान्छेलाई यस्तो गर्यो, मेरो विद्यार्थीलाई चाहिँ पास गराएन, ऊ गराएन भन्ने दोषभरि सम्पूर्ण शिक्षकहरूलाई लगाउने काम छ, त्यो होइन। पढ्ने काम विद्यार्थीको हो, पास गर्ने काम पनि विद्यार्थीको हो, पढाउने काम शिक्षकको हो। दोषहरू सबै शिक्षकहरूलाई लगाउने, आफूले घरमा आफ्नो जुन कर्म काम कर्तव्य हुन्छ त्यो केही पनि नगर्ने, त्यो चाहिँ हाम्रो चलन छ, त्यसलाई चाहिँ हामीले निस्तेज पार्नुपर्ने हुन्छ। सँगै अर्को परिवारको काम भनेको के छ भन्दाखेरि शिक्षामा चाहिँ लगानी गर्नुहोस्। तपाईँहरू तुलसीपुर घोराई सब ठाउँ ठाउँमा घरहरू ठड्याउनुहुन्छ, तर शिक्षामा चाहिँ लगानी गर्नु भएको हुँदैन। उसलाई चाहिने किताबहरू, उसलाई चाहिने कलमहरू, उसलाई ग्याजेट, अबको जमाना जुन जेनजी पछाडिको जुन नयाँ जमानाहरू आइरहेको छ, जेन के छ अहिले अल्फा है, जेन अल्फा जमानाले चाहिँ सबै यो यस्तो ग्याजेट्सहरू चाहिँ हरेकले प्रयोग गर्ने छ क्या। अब उनीहरूलाई त्यो प्रयोग गर्नको लागि चाहिँ तपाईँहरूले उपलब्ध गराउनु पर्यो।
यो कार्यक्रम विद्यार्थी, शिक्षक र अभिभावकसँग बढी जोड दिएको छ। म उठिहालेँ है त। सरहरू को को हुनुहुन्छ हात उठाउनुहोस् त। धेरै बोलेर पनि नत्र अर्थ नहोला। ल ठिक छ। विद्यार्थीहरू, मैले चारवटा जति ज्ञान जस्तै यहाँ के छ भने एउटा 4 नम्बरको क्वेसन, विद्यार्थी, अभिभावक, शिक्षकलाई तपाईँको मार्गदर्शन के भन्ने छ। म यहाँ शिक्षकको नाताले आउँदै गर्दा मैले अरू ठाउँमा गरेका मार्गदर्शन म मेरो जन्मभूमि, मेरो ठाउँमा किन नगर्ने, यहाँ मैले गर्नुपर्छ भन्ने सोचले मैले चारवटा गेम लेखेर आएको थिएँ। मैले दुईटा त देखाउँछु जसरी पनि। पेसा सानो ठुलो कुनै हुँदैन। अब पेसा कसरी छनौट गराउनु त? अहिलेको विद्यार्थीलाई सोध्यो भने के बन्ने भने डाक्टर भन्छ, के बन्ने भने पाइलट भन्छ। यहाँ यति धेरै पेसाका व्यक्तिहरू हामी भेट भयौँ अनि सबैले आफ्नो पेसाको बारेमा यसरी जानुपर्छ भन्ने कुराहरू पनि गऱ्यौँ। विकसित राष्ट्रतिर हाम्रोतिर कुचो लगाउने मान्छेलाई सानो मानिन्छ, कुर्सीमा बसेकोलाई ठुलो मानिन्छ, नेता आयो भने ठुलो हुन्छ। तर विकसित राष्ट्रतिर के हुन्छ भने एउटा प्रोफेसर आफ्नो घरबाट निस्किन्छ र एउटा कुचो लगाउने सफा गर्ने क्लिनर अथवा कुर्सीकार भन्छौँ हामी, ऊ आफ्नो घरबाट निस्किन्छ र दुईटा साथी साथी अँगालो हाल्छन्। पेसाले एउटा प्रोफेसर हो, कलेज पढाउने, अर्को पेसाले कुर्सीकार। हामी फोहोर मान्छौँ, फोहोरी मान्छौँ, हाम्रो सोचमा त्यो छ। तर उनी दुईटाले अँगालो हाल्छन् सँगै र कार्यस्थलमा पुग्छन्, आफ्नो कारमा चढेर जान्छन् है। कार्यस्थलमा पुगिसकेपछि दुवैले आफ्नो ड्रेस युनिफर्म चेन्ज गर्छन्, एउटा टोयलेट सफा गर्नतिर लाग्छ, एउटा कलेजतिर जान्छ। अनि दुवैले काम भ्याइसकेपछि फेरि आउँछन् र आफ्नो घरसँगै फर्किन्छन् र हात मिलाएर आफ्नो घरमा जान्छ। सम्मान छ नि त पेसा। कुर्सीकार र एउटा प्रोफेसरको सम्बन्ध कति राम्रो छ। तर हामी यहाँ कुचो झाडु समातेको देख्यौँ भने के भन्छ, है झाडु छोडिदिनुहोस् गरेर होइन, हामी शिक्षण पेसाको मान्छे, मेरै सरहरूले मेरै स्टाफले भन्न चाहिँ कहिले म सोसल पढाउने टिचर भएको हुनाले मैले सामाजिक सम्बन्धको कुरा गर्नै पर्छ। यहाँ डक्टरसँगै बसेँ म, इन्जिनियरसँगै बसेँ, अनि प्रशासन सेवातिरको मान्छेसँगै बसेँ म टिचर। एउटा इन्जिनियरलाई स्वास्थ्य उपचारको लागि डक्टर चाहिन्छ, अनि अब डक्टर पूर्णता भएन नि, डक्टरलाई घर बनाउनुको लागि इन्जिनियरको नक्सा चाहिन्छ, घर पास गर्नको लागि प्रशासनिक काम गर्ने व्यक्ति चाहिन्छ। त्यो इन्जिनियर बनाउनुको लागि, प्रशासक बनाउनुको लागि, डाक्टर बनाउनुको लागि टिचर चाहिन्छ। सम्बन्ध त सबैको रहेछ नि त। त्यसैले सानो ठुलो पेसा कुनै पनि छैन। त्यो इन्जिनियर, डाक्टर, शिक्षक, पाइलटको घर अगाडि फोहोर भइदियो भने के हुन्छ? अब सानो पेसा, कुर्सीकारको पेसा सानो रहेछ, आफै डाक्टरलाई रोग लाग्छ है। त्यसैले सानो पेसा कुनै पनि छैन। भविष्य निर्माण, करियर निर्माण गर्नको लागि अथवा मार्गदर्शन गर्नको लागि विद्यार्थीहरूले अर्को एउटा गर्न जरुरी छ, आफूले आफूलाई चिन्न जरुरी छ, म को हुँ। त्यसको लागि एउटा डायरी किन्नुहोस्, किन्न लगाउनुहोस्, किनिदिनुहोस्। विद्यार्थीका मनपर्ने कुराहरू एउटा पानामा लेख्न लगाउनुहोस्, मन नपर्ने कुराहरू एउटा पानामा लेख्न लगाउनुहोस्, के बन्ने सोच छ त्यो लेख्न लगाउनुहोस्, उसको लक्ष्य है। अनि लक्ष्यमा पुग्नको लागि त्यो उसले चाहेको लक्ष्य बढीमा तिनवटा लेख्न पठाउँछ, भएभरिका लेख्यो भने अन्धधन बर्बाद हुन्छ।
तीनवटा लक्ष्य लेखिसकेपछि त्यो लक्ष्यमा पुग्नको लागि आधारभूत कुराहरू के के चाहिन्छन् त्यो तय गरिदिनुहोस्। जस्तै प्रहरी बन्नको लागि दौड त अनिवार्य छ नि त, उसका अवरोधहरू के छन्, ती अवरोध हटाउनको लागि सुझावको उपायहरू के छन्, ती उपायहरू लेख्न लगाइदिनुहोस् र त्यही अनुसार जान लगाइदिनुहोस्। अनि ऊ मजासँग आफ्नो लक्ष्यमा पुग्न सक्छ। धन्यवाद।
हजुरको प्रशासन क्षेत्रमा आउनको लागि शिक्षकले के गरिदिनु पर्ला, विद्यार्थीले के गर्नु पर्ला र अभिभावकको भूमिका के होला, कृपया यही विषयवस्तुमा रहेर आफ्नो मार्गदर्शन सुनाइदिन म अनुरोध गर्न चाहन्छु।
हाम्रो शिक्षा मन्त्री महावीर पुनले भने जस्तै जेसुकै गर भन्नुभएको थियो, त्यस्तै यो त्यस्तै भन्ने खालको प्रश्न हो यो। उत्तर चाहिँ जेसुकै गर भन्न चाहन्छु भन्ने टाइपको प्रश्न हो यो। मतलब गर्न चाहिँ गर, गर्न चाहिँ गर्नुपर्छ, आफूले आफ्नो काम गर्नुपर्छ। अब यसमा धेरै कुराहरू उहाँहरूले भनिसक्नु भएको छ। यो कुराहरू दोहोरिँदाखेरि उसै त धेरै खाली भइसकेका छन्। यो तपाईँहरू आफूलाई कहिले पनि कमजोर नठान्नुहोला। यो मलाई त भाग्यले साथ दिन्छ भन्ने किसिमले कहिल्यै पनि अगाडि नबढ्नुहोला। भाग्यलाई साथ दिने भनेको मेहनतीलाई मात्रै हो। मेहनत नगर्ने मान्छेलाई कहिल्यै पनि साथ भाग्यले दिनेवाला छैन। हामी यो क्षेत्रको अभिभावक अत्यन्तै ज्ञानी भन्छु म त। यो क्षेत्रको यो अहिले तत्कालीन उपस्थित हुनुभएको छ, असाध्यै ज्ञानी हुनुहुन्छ। उहाँले धेरै कुराहरू त थाहा पाइ पनि सक्नु भएको छ। आफ्नो छोराछोरीहरूको लागि हजुरहरूले गर्नुपर्ने सही बाटो पहिल्याउन तपाईँहरूले सहयोग गरिदिनु होला, राम्रो संस्कार दिनुहोला, त्यो तपाईँहरूले जान्नु नै भएको छ। एउटा क्लासमा कोही विद्यार्थी अलिकति तगडा हुन्छ, अलिकति अर्को कमजोर भइदिन्छ। त्यो बेलामा शिक्षकहरूको नजानिदो पाराले तगडातिर नजिक हुने भइदिन्छ। त्यो म शिक्षक हुँदाखेरि त्यो पनि भोगेर आएको थिएँ मैले। जानी नजानी हामी जो तगडा छ त्योसँग नै हामी अलिकति नजिक भइदिन्छौँ। त्यसले गर्दा त्यो कमजोर विद्यार्थी अलिकति प्रभाव पर्छ, ऊ सधैँ ब्याक बेन्चर जहिले नै ब्याक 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 हुने खालको अवस्था सिर्जना हुन्छ।
तपाईँहरूसँग अहिले प्रविधियुक्त सबै साधनहरू छन्, मोबाइलहरू छन्। तपाईँहरूले आफूलाई चाहिने चिज त्यहाँबाट खोजेर पत्ता लगाउन सक्नुहुन्छ। आफूलाई चाहिने चिज, त्यसमा गेमहरू धेरै नखेल्नुहोस् है। गेमहरू धेरै खेलेर टाइम पास नगर्नुहोस्। त्यहाँ सर्च गर्ने चिजहरू धेरै छन्, गुगलहरू छ, त्यहाँ आफूलाई चाहिने चिजहरू त्यहाँबाट सर्च गर्नुहोस्, पढ्नुहोस्, पढ्ने चिजहरू त्यतातिर ध्यान दिनुहोस्। अलिकति आफूलाई के मनपर्छ त्यो चाहिँ एक्सपोज पनि गर्नुपर्छ। अब कला क्षेत्रतिर मनपर्छ भने त्यो एक्सपोज गर्नुहोस्। अहिले चाहिँ डिजिटल मिडियाहरूमा प्लेटफर्महरू तपाईँले भएका चिजहरू राख्न सक्नुहुन्छ, आफ्नो कला देखाउन सक्नुहुन्छ। त्यो गेम खेल्नलाई मात्रै बनेको होइन मोबाइलहरू। एउटा कुरा चाहिँ तपाईँहरूले विद्यार्थीहरूले त्यो ध्यान दिनुहोस्। अनि अभिभावकले तपाईँहरूले आफ्नो कन्ट्रोलमा अथि आफूले भनेका कुराहरू प्रत्यक्ष दर्शनमा रहने कम्तीमा 10सम्म पढ्दाखेरि तपाईँहरूको अलिकति धेरै मेहनत गर्नुपर्छ। के के पढ्ने, के के पढिराख भन्ने कुरा। त्योभन्दा पछाडि विद्यार्थीले के पढाउने हो र के पढ्ने हो भन्ने कुरा विद्यार्थीको उसको आफ्नो उसलाई आफूलाई नै डिसिजन दिन लगाउनुहोस्, दिन दिनुहोस्।
इन्जिनियर क्षेत्रतिर आउनलाई विशेष गरी के के गरियो भने यो इन्जिनियर क्षेत्रमा आउन सकिन्छ र सफल हुन सकिन्छ, हजुरको अनुभूति चाहिँ यहाँ सुनाइदिनु होला।
अब इन्जिनियरिङ क्षेत्रको कुरा गर्ने हो भने तपाईँको अलिकति इन्जिनियरिङ क्षेत्रमा म्याथमेटिक्स चाहिँ अलिकति राम्रै हुनपर्छ है। म्याथमेटिक्स हुन पर्यो, अनि इङ्ग्लिस पनि त्यत्तिकै आवश्यक नै पर्छ। अनि यो भन्दै गर्दाखेरि साइन्सलाई पछाडि छोड्न भएन, सामाजिकलाई पछाडि छोड्न भएन। इन्जिनियर विषय एउटा विशुद्ध टेक्निकल मात्र नभएर समाजमा प्रत्येक व्यक्तिसँग जुझ्ने क्षेत्र हो। तपाईँको सामान्य केही नबुझ्ने मान्छेदेखि लगेर सबै बुझ्ने मान्छे इन्जिनियरिङ व्यक्तिसँग ठोक्किन आउँछ है। त्यो भएको कारणले सबै विषयलाई चाहिँ महत्त्व दिनुहोस्। अलि अलि अधिक महत्त्व दिने भनेको विषय भनेको म्याथ, इङ्ग्लिस र त्यसपछि साइन्सलाई चाहिँ अलिकति धेरै महत्त्व दिनु होला